देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले बोलाएको वार्तामा नेपाल शिक्षक महासंघका प्रतिनिधिहरू मन्त्रालय प्रवेश नगरी फर्किएका छन्। शिक्षा मन्त्री पन्तले बोलाएको वार्तामा सहभागी हुन सिंहदरबार जाने तयारी रहे पनि मन्त्रालय प्रवेश नगरी महासंघका प्रतिनिधिहरू फर्किएका हुन्। शुक्रबार शिक्षा मन्त्री पन्तले शिक्षकहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गरेका थिए। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आफूहरूलाई थुनेर राजसंस्था पुनर्स्थापनाको आन्दोलन नरोकिने दावी गरेका छन्। चैत 15 गतेको घटनापछि घरमै नजरबन्दमा राखिएका सुवेदीलाई केही दिनअघि मुक्त गरिएको थियो। घटनाबारे बताउन उनले शुक्रबार पत्रकार सम्मेलन गरेर आफूहरूलाई सरकारले धरपकड गरेर आन्दोलन नरोकिने दावी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको प्रश्नको जवाफ दिँदै उनले अब 14 महिनापछि आफूले राजीनामा दिने र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय दलको बैठकमा कांग्रेस सभापति देउबा थाइल्याण्डबाट आएसँगै गठबन्धनबारे छलफल गर्ने ब्रिफिङ गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले संविधान, कानून र देशको बजेटले धान्ने सीमाभित्र रहेर शिक्षकका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिलेका समस्याहरू समाधान गर्न प्रतिबद्ध रहेको बताए। उनले लचिलो भएर वार्तामा आउन शिक्षकहरूलाई आह्वान समेत गरे। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शिक्षकहरूले आन्दोलन स्थगित गरेर विद्यार्थीको शिक्षा आर्जन गर्ने अधिकार प्राप्तिका लागि सघाउनु पर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले शिक्षकका जायज र राज्यले थेग्न सक्ने मागहरू सम्बोधन गरिनुपर्ने समेत बताए। निजी अस्पतालले आवश्यक चिकित्सकलाई सरकारी 8औं तह बराबरको तलब सुविधा दिन नमानेपछि चिकित्सकहरू आन्दोलित भएका छन्। चिकित्सकहरूले मोरङका सरकारी तथा निजी अस्पतालमा आकस्मिक सेवा बाहेकका सबै उपचार सेवा बन्द गराएका छन्। विराटनगरका दुई ठूला शिक्षण संस्था नोबेल शिक्षण अस्पताल र विराट शिक्षण अस्पतालमा ओपीडी सेवा जारी रहेपछि नेपाल चिकित्सक संघ कोशी प्रदेशले छलफल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जबरजस्ती गरेर अहिलेको व्यवस्था नजोगिने चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले सरकार र दलहरूको जबरजस्तीले अहिलेको व्यवस्था नजोगिने बताएका हुन्। सरकारले लोकतन्त्रका नाममा निरङ्कुशता मच्चाइरहेको लिङ्गदेनले आरोप लगाए। सरकार र दलहरूले चैत 15 गते तिनकुनेमा भएको राजसंस्था पक्षधरको प्रदर्शनलाई हिंसात्मक प्रदर्शनको नाम दिएको प्रति पनि उनले आपत्ति जनाए। प्रतिपक्षी माओवादीले सरकारले बिचौलियाको संरक्षण र प्रतिपक्षी दलसँग प्रतिशोध मात्रै साधेको आरोप लगाएको छ। शुक्रबार संसदको बर्खे अधिवेशन सुरु भएको अवसरमा माओवादीका तर्फबाट संसदमा सम्बोधन गर्दै उपमहासचिव वर्षमान पुनले गठबन्धन भएको 10 महिनासम्म सरकारले बिचौलियाको संरक्षण र प्रतिपक्षी दलहरूसँग प्रतिशोध साध्ने बाहेक केही गर्न नसकेको आरोप लगाएका हुन्। गृहमन्त्री रमेश लेखकले प्रकृतिलाई बिगारेर आफै जोखिम निम्त्याउन नहुने बताएका छन्। 2072 सालमा गएको भूकम्पको स्मरणमा ललितपुर महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो नियतका कारणले प्रकृतिको नियम बिगारे आफै जोखिममा पर्ने बताए। गृहमन्त्री लेखकले पर्यावरणलाई स्वच्छ राख्नुपर्ने बताउँदै केन्द्र, प्रदेश, स्थानीय सरकार मिलेर विपदको न्यूनीकरण गर्न जरुरी रहेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङसँग करका विषयमा कुराकानी भएको बताएका छन्। ट्रम्पले चिनिया सामानमा लगाएको नयाँ करका कारण विश्वका दुई ठूला अर्थतन्त्र बीच बढ्दो तनाव बीच यो भनाई सार्वजनिक भएको हो। अमेरिकाले चीनबाट आयात हुने अधिकांश उत्पादनमा 145% सम्म कर लगाएको छ। चीनले संयुक्त राज्य अमेरिकासँग व्यापार वार्ता गरिरहेको कुरा अस्वीकार गर्दै आएको छ, तर ट्रम्पले आगामी केही हप्तामा दुई देश बीच सम्झौता हुने अपेक्षा गरेको बताएका छन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।